हेलो गाइस, हामी चाहिँ प्राय आज गाउँले पिकनिकमा छौँ। हजुर हजुर, के भयो? यो मम्मीलाई भन्नुपर्छ ल। हाम्रो चाहिँ प्राय भयो फ्यामिली पिकनिक भइरहेछ। यता चाहिँ प्राय मासु प्राय पोल्दैछ, मासु प्राय
त्यहाँ हुँदैन, बिचमा हाल न बिचमा, अनि दुईपट्टिबाट फ्याँकिन्छ।
यहाँ चाहिँ प्राय मासु पोल्दैछ
यतिमै
ट्रेमा।
अलिक माथि भएर नि मजाले पाक्दैन, मासु पनि कत्रो कत्रो छ।
ऊ पर पनि पोलिरहेछ।
अब चाहिँ यता मात्रै पल्नु थाल्यो नि।
यता चाहिँ प्राय मासु धमाधम धमाधम धमाधम
भेना साह्रै ठुलो काट्नु भएछ नि त हौ भेना।
कुनै कुनै ठुल्ठुलै छ।
ठुल्ठुलो मिठो हुन्छ नि। पिक्चरको रिल्स छ नि यहाँ, पुरा यहाँ भिडियोमा लाउनु नि, यहाँ देखाइहाल्नु। रिल्स देखाएर फेरि लाइक कमेन्ट धेरै आउँछ।
भाइरल हुन्छ।
यो चाहिँ हाम्रो भिडियो गर्ने रोशन भेनाको कटाइ हो होइन, उसले चाहिँ दामी काट्छ।
दामी हान्दैछु नि त मैले त अनि।
दामी ठुल्ठुलो होइन, नपाक्ने।
ठुल्ठुलो। कडा पनि छ। अझै दाजुहरूको छुट्टै छ चिकन, त्यो पछाडि फेरि अनि सुँगुरको पनि छ, सुँगुर पनि पकाउने अरे। यहाँ चाहिँ दाजुहरूको छुट्टै छ यहाँ पुरै। यहाँ चाहिँ चिकन पुरै। यहाँ चाहिँ पुरा नेपालको पारामा छ। म पर चाहिँ ट्रेमा छ नि त, यहाँ चाहिँ अर्कै। हजुर चाहिँदैन।
कोइलामै
यहाँ चाहिँ पुरै नेपालको पारामा छ।
यहाँ चाहिँ ट्रे भयो।
यहाँ चाहिँ दाजु पोलिरह, दाजुले पर्खिनु भएको छ। आज चाहिँ फ्यामिली यो गाउँले पार्टी होइन, यो चाहिँ पिकनिक रकी रिभर दामी भइरहेछ। गाउँले पार्टी दामी भइरहेछ, दामी दामी। गाइसहरू आज दिन पनि राम्रो छ एकदम, एकदम दिन चाहिँ राम्रो छ। अहिले चाहिँ घाम अघिसम्म थियो, अहिले चाहिँ अलिक छ पुरा यता पुरा ट्याप्पै अझै आउनै छ। गाउँले पिकनिक धमाका हुनेछ आज चाहिँ। धमाधम यहाँ चाहिँ मासु काटाइछ,
बढी तल तल तल
काँक्राहरू है,
पक्केको अघि खाएको होइन।
यहाँ काँक्रा दिएको छ, यहाँ काँक्रा, यहाँ मासु पुरै काट्दैछ, मासु काट्ने चाहिँ यता पुरा।
काट्नु जाने
पुरा केटाकेटी खेल्दैछ। यो चाहिँ कान अरे, यहाँ कान बनाउँदैछ, यो कान पुरै।
भाइरल बनाउँछ नि
दिदी मामा भाइरल हुन्छ भनेर पुरै केटाकेटी चाहिँ पर गेम खेल्दैछ। यहाँ चाहिँ गाउँले पिकनिक भइरहेछ, पुरै मासु पोल्ने, आमामामा चुल्हाभरि तातो पनि तातो भइरहेछ।
कता हिँडेको मासु बोकेर।
गाउँले पिकनिकमा धेरै भइरहेछ। यहाँ चाहिँ रिप्सा पोलिसकेको छैन, रिप्सा चाहिँ ओखली खोर्सानी गर्ने पोलिरहेको मासु। केटाकेटीहरू खेल्ने ठाउँ पर। हाम्रो चाहिँ पुरा यहाँ चाहिँ गाउँले पिकनिक सकिनु आँटेको छ, खाएर चाहिँ पुरै गाउँले पिकनिक भइरहेछ, दमादम दमादम। हाम्रो पिकनिक चाहिँ अब अझै 2 घन्टा जति छ, अरू पनि आउँदैछ र पनि धमाधम हाम्रो चलिरहेछ पिकनिकहरू चाहिँ।
मिलाउनु भनेर एउटा विष्णु एउटा जेठी भन्ने थियो हाम्रो पाँचजनाको परिवारलाई चारजना मात्रै छ भनेर बिल्डिङमा हाल्थ्यो क्या हो। खासमा चारजनाको मात्रै क्यापेसिटी बिल्डिङतिर त्यस्तो एपार्टमेन्टतिर चाहिँ
नानीहरू
त्यो बुढी माउले पनि त्यस्तै देखेछ, एकजना मात्रै छ भनेर।
यहाँ केटाकेटीहरू
जेसीको पाएको बेलामा अझै भएन भोलि भने मलाई त कस्तो लाग्यो लाग्यो जरिमाना गर्छ भने अनि लु जरिमाना लाग्छ किनभने त टेन्सन लाग्यो भनेको।